नेपाली सिनियर वुमेन्स टिम अब ग्लोबल छनौटको लागि T20 world कपको लागि 2026 इङ्ल्यान्डमा हुने प्रतियोगिताको लागि ग्लोबल छनौटमा पुगेको छ। यो सफलतालाई कुन रूपमा लिनुभएको छ?
धेरै ठुलो एचिभमेन्ट भएछ हाम्रो नेपालको लागि। आउने दिनमा अहिले जुन बिचमा हाम्रो वुमेन्सको गेम खस्केको थियो, फेरि नयाँ यङ ट्यालेन्ट पूजा महतो हो, कति बहिनीहरू रोबिना पुरानो पनि छ, सब मिलेर अहिले मिश्रित टिम बनेर भर्खरको युवाहरू आइरहेछ। वुमेन्समा पनि आउने दिन झन् माथि जान्छ। क्यानको यसमा पहल पनि भइरहेछ, चाँडैभन्दा चाँडै लगानी पनि लगाइरहेछ। हाम्रो मध्य प्रदेशमा पनि लगभग 8 जिल्ला वुमेन्स गेम खेल्न सुरु गरिसकेछ र पार्टिसिपेट पनि हुन लागेको छ। आउने दिनमा यो नेपाल टिमलाई पनि सहयोग हुने हो मध्य प्रदेशबाट। अब हामीहरूलाई आशा छ, तिनीहरू अहिले त पदमा आएकै छ, अब आशा छ कि झन् अझै क्रिकेट अरू गेम पनि बढाउला, क्रिकेटमा पनि सहयोग गर्छ, हामीलाई आशा राखेको छु उनीहरूसँग। अहिले सरकारले क्यानले जनकपुर, वीरगन्ज थोरो थोरो त्यति त ठुलो गर्न सकेको छैन, तर जसरी यो वीरगन्ज र जनकपुरको ग्राउन्ड अहिले छ, हामीले यही रफ्तारमा काम आउने दिनमा एनपीएल पनि आउन सक्छ। हामीनिर वीरगन्जमा होटलहरू पनि छँदैछ, त्यो लेभलको प्याराफिटहरू भइदियो भने 5-10 हजारको क्षमता भइदियो भने मलाई लाग्छ इन्टरनेसनल गेम केही केही पाए पनि मध्य प्रदेशले पुरा गर्नेछ।